How did you feel like you should go भनेर? Because हजुरको एउटा क्वाइट अ फ्यान बेस त अलरेडी नै थियो बिफोर that पनि। Why did you feel like you wanted to go?
Season 2को आरिफ रफ चिन्नुहुन्छ?
हजुर।
उडायो हावाले गाउनु। उहाँको रेस्टुरेन्टमा मैले सो गर्थेँ। अनि दाइले भोइस अफ नेपालमा जान्छस् भनेर सोध्नुभयो। हुन्छ, जान्छु भनेर भन्यो। अनि दाइले मिलाइदिनु भयो। अनि त्यसपछि उता ब्लाइन्ड अडिसनमा गएँ। अनि गीत चुज गर भनेर भन्नुभयो। अनि सुरुमा मैले अर्कै गीत चुज गरेको थिएँ। अनि त्यो यो मिल्दैन, कपिराइट लाग्छ भनेर भन्नुभयो। त्यसपछि अधुरो प्रेम टु मेरो प्रेम भन्ने चुज गरेँ। हुन्छ, यो हुन्छ भनेर भन्नु। अनि गएँ। अब त्यो सुरु सुट हुनुभन्दा अगाडि प्र्याक्टिस हुँदो रहेछ कि त्यहाँ चाहिँ पुरै म्युजिसियनहरूसँग। अनि त्यो प्र्याक्टिस गरेँ। अब प्र्याक्टिसमा त कोही पनि हुँदैन, पुरै कन्फिडेन्ट नि, यस्तो उता उता गएर होइन, पुरै चलेर प्र्याक्टिस गर्दै। सुटको दिनमा त आम्मा, अगाडि जान्छु, यता नि अडियन्स, उता नि अडियन्स, हल्लो पऱ्यो एकछिन त है, यस्तो डर लागेर। अनि त्यसपछि गाएँ गाएँ, कोही पनि चेयरै टर्न हुँदैन। अब चाहिँ गएँ, अब सेलेक्ट हुँदैन भन्ने जस्तो लागिसकेको थियो त्यो बेला। अनि लास्टको हाई पार्टमा चाहिँ ठ्याक्क राजेश पायल राई उहाँले चाहिँ टर्न गर्नुभयो क्या चेयर। त्यसपछि अलि रिलिफ भयो। अनि लास्टमा फेरि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो चेयर टर्न गरेको आवाज आउँदैन रहेछ कि त्यो अब जस्तै युट्युबहरूतिर, टिभीहरूतिर आउँछ नि।